यहाँले आफ्नो पास्ट रेकर्ड जो चाहिँ सोमप्रसाद मिश्रको बारेमा सुनेकै छैन, तर एकदम जिस्टमा यहाँ त गाविस कालदेखि या मेयर हुँदा आफूले गरेको पर्फर्मेन्सको चाहिँ बुलेट फर्ममा 1 2 3 4 गरेर केही कुराहरू बताइदिनु।
अब मलाई मतलब मेरो बारेमा मेरो क्षेत्रको जनताले कमै सुनेका छन्, चिनेका छन् जस्तो चाहिँ लाग्दैन।
पास्ट रेकर्ड।
तर के छ भने म 36-37 सालदेखि भक्तपुरको जनतासँगै छु। चाहे पहिरो बाढीमा होस्, चाहे भूकम्प गएको बेला होस्, चाहे कोभिड महामारीमा होस्, हरेक चिजमा म साथमा छु, साथमा छु।
मैले भक्तपुरवासीको लागि मात्र क्वेसन गरिरहेको छैन, आम मान्छे पब्लिक जो कसैले त्यो सोमप्रसाद मिश्र नसुनेको नि हुनसक्ला नि,
हुनसक्छ। त्यो बेला सँगै छु।
त्यो मान्छेसम्मलाई।
त्यसपछि म पछिल्लोचोटि नगर प्रमुख भएँ, यहाँले अघि भन्नुभयो। त्यो बेला मैले केही कार्यक्रमहरू लागू गरेँ, जस्तो ज्येष्ठ नागरिक मिलन चौतारी भनेर एउटा नयाँ आजभन्दा 6 वर्ष अगाडि मैले लागू गरेको।
एक एक
अस्तिको आर्थिक वर्षमा नेपाल सरकारले नीति तथा कार्यक्रममा देशभरि ज्येष्ठ नागरिक मिलन चौतारी बनाउने, गठन गर्ने भनेर ल्यायो। मलाई एकदमै खुसी लाग्यो।
त्यो डिफ्युज भयो।
त्यो अहिले चाहिँ नि त्यसको महत्त्व नेपाल सरकारले बुझ्यो।
नम्बर 2।
मैले उद्यमशीलताको एउटा कार्यक्रम ल्याएँ, युवा उद्यमशीलताको लागि बिना धितो बिना ब्याज युवाहरूलाई उद्यम गर्न पहिला तालिम दिने, सक्षम बनाउने, प्रोजेक्ट डकुमेन्ट बनाउनेदेखि लिएर सबै कस्ट बेनिफिट त्यो इस्टिमेट गर्ने, त्यो सबै सिकाउने र बिना धितो बिना ब्याज ऋणबाट, ब्याङ्कबाट ऋण प्रवाह गर्ने, उद्यम गर्नका निम्ति
अहिले त्यसको अवस्था कस्तो छ? कन्टिन्यू छ?
कन्टिन्यू छ, तर अलि धीमा गतिमा छ अहिले।
2
यो अब देशका अहिले 20-25वटा अरू पालिकाहरूले कपी गर्दैछन् यो चाँगुनारायणको यो मोडेललाई।
3।
3, मैले यस्तो एउटा कन्सेप्ट ल्याएँ, हरियो वन नेपालको धन भन्ने छ, हामीले बच्चैदेखि पढेको, तर अहिले आएर त्यो वन चाहिँ नन प्रोडक्टिभ फरेस्ट भयो। अब हामी त्यहाँबाट इन्धन प्रयोग गर्दैनौँ, घाँस दाउरा प्रयोग गर्दैनौँ, घर बनाउने काठ पातहरू हामी प्रयोग गर्दैनौँ, अब विदेशी मलेसियाको कि इन्डियाको काठ भनेर हामी युज गर्छौँ। त्यो उत्पादनमुखी वन छैन अहिले हामीसँग। हरियो वन छ होला, कार्बन सञ्चितको कारणले अलिकति अन्तर्राष्ट्रिय उसबाट हामीलाई राजस्व प्राप्त हुन्छ होला, तर स्थानीय जनतालाई त त्यो पुग्दैन।
भनेको फरेस्ट रिसोर्सको युज,
त्यसकारण हामीले के गर्यौँ भने हामीले चाँगुनारायणमा 40,000 बहुमूल्य जडीबुटीहरू, फलफुलहरू वनमा लगायौँ, सामुदायिक वन उपभोक्ता समूहलाई परिचालन गरेर। त्यसमध्ये एउटा सामुदायिक वनमा हामीले के प्रयोग गर्यौँ भने पाइलट प्रोजेक्टको रूपमा जसले त्यो सामुदायिक वनमा जे बिरुवा लगाउँछ त्यसले त्यहाँबाट उत्पादन भएको उसैले उपभोग गर्न पाउने। एभोगाडो लगायो, पछि एभोगाडो फलेपछि उसैले खान पाउँछ जसले रोप्यो त्यसले, तर त्यो त्यहाँको उपभोक्ता हुनुपर्छ। दाँते ओखर लगायो, दाँते ओखर उसैले खान पाउँछ। लोटसला लगायो, त्योबाट बिक्री भएर आएको आम्दानी उसको हुन्छ, उसले सर्टेन ट्याक्स तिर्नुपर्छ, बाँकी उसले खान्छ। यो मोडेलमा जाँदा देशभरि हाम्रो कति सामुदायिक वन छ अहिले। आफ्नो जग्गा जमिन नहुने मान्छेहरूलाई पनि सामुदायिक वनमा जडीबुटी या फलफुल त्यहाँको हावापानीले के सुइटेबल हुन्छ त्यो लगाएर त्यहाँबाट आम्दानी खाने, आम्दानी गर्ने, जीविकोपार्जन गर्ने,
यसको हार्भेस्टिङको टाइम भएकै बाँकी छ अझै।
यो भएको छैन। कम्तीमा पनि 5 वर्षपछि मात्रै उत्पादन हुने रहेछ चिजहरू। त्यसकारण त्यस्तो एउटा सामुदायिक वनमा हामीले पाइलटिङ गरेका छौँ। त्यो कुरा त देशभरि गर्न सकिन्छ नि।
यो नम्बर 3। नम्बर 4,
मान्छेलाई विदेश मलेसिया खाडी किन जानु पर्यो, हाम्रो यत्रो वन जङ्गलहरू छ।
नम्बर 4।
नम्बर 4, हामीले छोरीको निम्ति हाम्रो चाहिँ नि केटाहरूको तुलनामा केटी विद्यार्थीहरूको सङ्ख्या चाहिँ इनरोलमेन्ट स्कुलमा बराबर जस्तै, तर 10 क्लासमा पुग्दा 12 क्लासमा पुग्दा ड्रप आउट धेरै महिला विद्यार्थीहरूको हुने, गर्ल्सहरूको। यसलाई कसरी समाधान गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ, हामीले धेरै छलफल गऱ्यौँ। त्यसपछि हामी विज्ञहरूसँग समेतसँगको परामर्शमा हामीले एउटा साझा मन्थन के निस्क्यो भने छोरी स्कुलमा एक कक्षामा भर्ना भएपछि उसको ब्याङ्क खाता खोलिदिने, वार्षिक रूपमा ब्याङ्क खातामा नगरपालिकाले पैसा जम्मा गर्दै जाने, उनको आफन्तहरूले पनि त्यहाँ पैसा जम्मा गरिदिन सक्छन्, त्यो खाता उनकै हो। उनले 12 कक्षा पढुन्जेलसम्म त्यो पैसा जम्मा गर्दै जाने।
12 कक्षा नपढिकन ड्रप आउट भइन् भने, पढाइ छोडिन् भने त्यो उनले पैसा पाउँदिनन्, त्यो नगरपालिकामै फिर्ता हुन्छ। 12 पास गरेपछि उनले त्यो पैसा आफूले झिकेर लिएर जान पाउँछिन्।
यो पनि अहिले सस्टेनेबल छ।
वा छ वा त्यसको तिन चारवटा उद्देश्य छ। एउटा, चाँगु नारायणका सबै छोरीहरूले कम्तीमा 12 कक्षा पढुन्, ड्रप आउट नहोस्, यो उद्देश्यले यो गरी एउटा उद्देश्य यो छ। अर्को, चाँगु नारायणका छोरीहरूको बालविवाह नहोस्, बालविवाहको उमेर क्रस गरेपछि मात्रै उनले त्यो पैसा झिक्न पाउँछिन्, दोस्रो कुरा भयो। तेस्रो, भोलि उनको विवाह हुँदा अलिकति घरजम राम्रो भएन, के भयो कसो भने उनको 1-1.5 लाख पैसा कति जम्मा भएको हुन्छ, त्यसले सानो व्यवसाय गरेर उनी आफ्नो खुट्टामा जीवनभर सर्भाइभ हुने पनि, त्यसकारण सुरक्षा जीवनभरिको भन्ने हामीले नारा, त्यसकारण उनी त्यहाँबाट टेकेर अगाडि बढ्न सक्छन्।
अरू
अब 16, 17, 18 वर्षमा 12 पास गरिन्, तर युनिभर्सिटी जोइन गर्नलाई उसलाई आर्थिक अभाव भयो, पैसा त उनले 20 क्रस नगरी पाउँदिनन्। त्यो स्थितिमा भने उनले लोनको सापट्टिको हिसाबमा त्यो पैसा खर्च गरेर उच्च शिक्षा अध्ययन गर्न सक्छिन्। इनकेस त्यस्तो नहोस् हुन त, तर ती नानीको छोरीको कुनै दुर्घटनावश देहावसान भयो के भयो भने त्यो उनको खातामा जम्मा भएको पैसा उनको अभिभावकले यो हाम्रो छोरीको हो, हामी लगेर खर्च गर्छौँ भन्दा पनि लान पाउनुभयो। छोरी त हामीले गुमायौँ, यो पैसा चाहिँ हामी कुनै नाम रहने काममा रहोस् भन्ने चाहना राख्नु भने उनको खातामा जति पैसा छ त्यत्तिकै अरू थप पैसा नगरपालिकाले थपेर ती नानीकै नाउँमा उनले पढेको स्कुलमा अक्षय कोष राखिदिने, यस्तो उद्देश्यहरूले पनि हामीले यो काम गरेका छौँ।
अरू यो चौथो।
यो पनि मलाई नमुनै काम होला जस्तो लाग्छ।